प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको 78औं स्वतन्त्रता दिवसका अवसरमा शुभकामना दिएका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल एक्स मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई शुभकामना दिएका हुन्। शुभकामना सन्देशमा एमाले अध्यक्ष समेत रहेका ओलीले स्वतन्त्रता दिवसका दिनले हाम्रा राष्ट्रहरूबीचको मित्रता र सहयोगको बन्धनलाई बलियो बनाउने अपेक्षा प्रकट गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि मोदीलाई शुभकामना दिएका छन्। उनले दुई राष्ट्रबीचको मित्रताको सम्बन्ध अझै मजबुत हुँदै जाओस् र हाम्रै दुवै देशले समृद्धि र नयाँ उचाइ हासिल गर्ने विश्वास प्रकट गरेका छन्। भारतले 78औं दिवसको अवसरमा नेपाललाई 66वटा स्कुल बस र 35वटा एम्बुलेन्स उपहार प्रदान गरेको छ। भारतले हालसम्म 1009वटा एम्बुलेन्स र 300वटा स्कुल बस प्रदान गरेको जनाएको छ। सन् 1947मा बेलायती उपनिवेशबाट मुक्त भएको दिनको सम्झनामा भारतमा हरेक वर्षको अगस्त 15 तारिकका दिन स्वतन्त्रता दिवस मनाउँदै आइएको छ।